दिउँला साली राजाको दरबार। आज मोबाइलमा ब्याट्री पनि छ, सो माइक पनि चार्ज गरिहालेँ। अब एउटा भ्लग जाओस् न हाम्रो सब्सक्राइबरको लागि मिठो। ल अब त हामी बिदाई हो होइन?
हामी अब सिलगढीतिर।
हामीले लक्ष्मीलाई एनआइएमबी यहाँनिर भेटौँ भनेको मानेन यार उसले, यार धोका दियो तिमीले। सो एयरफोनदेखि अब ट्राई गर्नु छु दोस्त, कस्तो होला त।
हामी
हामी कहाँ गयो?
अहिले पिपल्ला बजार।
दिपायल पिपल्ला बजार, बाई बाई। माथि त पुरा झुलुङ्गे पुल रहेछ त
ओ वाह यार।
है। त्यहाँ के छ यार, मन्दिर हो कि के हो? हेर्नु झुलुङ्गे पुल। अबि हामी कहाँ गइरहेछौँ?
अब हामी सिलगढी।
सिलगढी। डाँडा काँडा लैजाऊ मलाई।
पुल कहाँ छ त? सेती नदीको पुल कहाँ छ?
कहाँ यतै छ?
ए नाघेर त जाने म यहाँ दिपायल सिलगढी।
त्यो पुल दामी छ यार। लुक हामी पनि कस्तो देखिरहेछ त मन्दिर। खै यही हो सेती पुल? खासै नरहेछ। मेला जस्तो त्यस्तो। पानी त मस्त रहेछ नि त। के गर्नुलाई रोकौँला यार, जाउँ let's go. पानी हेऱ्यौँ त हामी, सर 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 आवाज आइरहेको। फोटो हान्नु माया
आप कहाँ हो यार?
बाटै छैन त अब। जर्ज पुल हो यार यो। माथि पुरा केक काटे जस्तो काटिदिन्छन् है पहाड पनि। हेर न, द्वारी खोला पुल। अब कता जाने हामीलाई? कहाँ जाने?
कस्तो तौला।
केजी?
केजी हस्पिटल यार।
ए केजी हस्पिटल।
पुरा
कारमा घुम्न आउँछन् होला, ट्याक्क हान्यो भने अनि एउटा दुइटा हालिदियो सकियो।
डक्टरहरूको होइन, लगानी भएको
ल हामी यहाँ नास्ता गरौँ अनि जाउँ ल सोधेर। यो चाहिँ हाम्रो सेती नदी हो क्या। पुल त सानै रहेछ, पानी माछा त पुरै बाहिरै देखिने रहेछ नि त। झन्ती आइरहेछन् क्या दोस्त। त्यो यो पुलमा यार को हिँड्छ होला यार, यति सानो छ हेर न, डरै लाग्ने हो यार। भ्यू चाहिँ यस्तो छ, वाइ आकारमा छ ठ्याक्क। सेतो सेती पुलदेखि आयो भने एउटा उता जान्छ द्वारी खोला भन्ने, अनि यता चाहिँ हाम्रो अछाम। अब हामी चाहिँ स्टिल अछामतिर जानुपर्ने हो। भिनाजुको चप्पल लुकाएर हिँडेको। माथि मन्दिर छ क्या हो, राजाको दरबार छ अरे माथि। यहाँ पुलमा जाने कति टाइम लाग्ला त्यहाँ पुग्न, दरबार पुग्न?
अब त्यो स्पिडमा फरक पर्छ।
बाइक हिँड्दै हो
बिस्तारै नै हिँड्दै हो जाने, कहाँ बाइक जानु त्यहाँ? यो नजिकै हो हुन त, 10-15 मिनट।
म जान्नमा। यो म सिँढी सिँढी गरेर जाने माथि
झोला सोला चाहिँ नलगेर बरु सरासर।
जान्नमा दोस्त यार, यति माथि छ, सकिन्न जान। स्पिड रे हिँडेर पनि स्पिड चाहियो अरे। पुल यस्तो छ यार, कसरी जाला नि यार, जान्छन् कसरी होला के?
माथि के छ त? माथि के छ?
माथि दरबार छ रे यार, राजाको दरबार छ रे यहाँ।
2224 राज्य होला।
2200-2400 राज्य होला।
यत्तिकै भने होइन कि प्रकृतिको सुन्दर उपहारले पाएको देश नेपाल।
हरियाली डाँडा काँडा होइन। हामी कता अछाम
अब हामी सिलगढी,
सिलगढी कति छ? 10 किलोमिटर। 10 किलोमिटर। ए यो के हो यार?
यो पानी
ए
सिलगढी अनि सिलगढीपछि अछाम।
भ्यूले प्रकृति भने त यहाँ हो कि, सास आरामले फेर्न मिलिरहेछ। तर यति हो कि हाम्रो लङ ब्रेथ लिनुपर्छ के सास।
तराईको मान्छेले
अब तराईमा स्याट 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 फास्ट गरेको होइन, यहाँ चाहिँ पुरा लामो सास यस्तो छ कि खेती गर्ने यही हो यहाँ खल्लामा। पानी सानी आयो भने त सकियो बाटो। फेरि सब फेरि भन्छन् राजाहरू के भन्छन्, के थियो अरे निरङ्कुश शासन चलाउँथे अरे होइन। सब यो राजाकै पालोमा बनेको त रोड हो यार। राजाहरूको कतिपय नराम्रो पनि थियो होला होइन, पछि पछि त एजुकेसनले गर्दा त पुरा अरू अरू देशहरूमा पुरा देखेर पनि त चेन्जेस ल्याउनु पर्यो नि त उनीहरूले। रोडहरू बनाए यार त्यत्रो यार, आफ्नो देशलाई पनि अडिग पारेको थियो नि त।
अहिले साला अहिलेको नेतालाई होइन एउटा रोड बनाउनु पनि खट्छ, त्यो पनि तराईमा।
खर्च। अब यो पहाडको कुरा त अझ कति बहाना बनाउँथ्यो होला होइन, पहाड खन्नु पर्यो यो गर्नु पर्यो, कसरी गर्यो होला त के पहिलाको केक काटे जस्तो पहाड काटिदिएको छ बाटो। कस्तो मने त्यस्तै लाग्नु लागेको छ यार, कसरी गर्यो होला नि के, म्यापिङ कसले गर्यो होला। यो चाहिँ मलाई गर्वको कुरा लाग्छ कि राम्रो नेताहरू आइदिए त हुन्थ्यो यार। फेरि सबै त्यस्तै त हुन् त, के को लागि जाने हो होइन, पैसा कमाउनलाई हो।
राजनीति भनेको अहिले नेपालमा के भइसकेको छ, पैसा कमाउने भाँडो के अथवा आफ्नो पुस्ताको लागि।
फेरि कस्तो भनेपछि जस्तै हाम्रो धनगढीको गोपी हमाल छ नि, त्यो गोपी हमालले अब उसँग त अथाह पैसा छ होइन, अझ पनि त्यसले घुस खान खोज्छ होला। यदि छ भने सबै चिज मिलिरहेछ त्यसलाई होइन। अब त मान्छे कमाउने जस्तो लाग्छ मलाई कि कस्तो मिसयुज गर्छ होला।
मिसयुज गरे भए यार त्यसले त्यत्रो विकास गर्थ्यो त, प्रगति।
त्यही त। टर्निङ
सोचेको थिएन यस्तो सुन्दर बाटो पाउला भनेर।
सिलगढी 8 किलोमिटर यस्तो बाटो छ है। अब हामी खल्लादेखि स्टार्ट गरेर
हामी त्यो कति हो कति पहाड नाघेर आएको हुन्छ।
यस्तो यस्तो पहाड डाँडा। अब हामी माथि चढ्दैछौँ, खल्ला देखायो। अब माथि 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 फेरि त्यहाँ माथि आफ्नो ठाउँमा पुगेर के भन्छन् डेस्टिनेसनमा पुगेर फेरि तल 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 तराईमा पुग्नु पर्ने छ।
दोस्त, अब हामी एउटा सरप्राइजवाला ठाउँमा पनि जाँदैछौँ होइन?
कहाँ हो?
त्यो अब देखाउने हो कि।
ए सिधा।
यहाँ
मलाई चाहिँ के लाग्न लाग्छ होइन, पढ्यो भने के हुन्छ भने एउटा काल्पनिक कथा पढे जस्तो लाग्छ कि होइन। आफै घुम्यो भने चाहिँ लङ टर्म मेमोरी के, आफै गएर होइन फिजिकली गएर त्यो बिर्सिन्न के, ए डोटी भन्यो भने यहाँ छ यो छ है, डोटीमा यस्तो छ यार, म त गइसकेको छु यार भन्ने जस्तो हुन्छ कि।
Real life experience.
Experience मलाई चाहिँ त्यो लाग्न लाग्छ। सो
पढ्न त हामी पनि त्यो स्कुलको बुकमा पढायो हो त होइन, सुदूरपश्चिममा डोटी, डडेलधुरा, के के हो के के जिल्ला पर्छ। आइयो घुमियो, रियल लाइफ एक्सपिरियन्स भइरहेको छ।
सो हल्का पनि पैसा भयो भने घुम्न निस्किनु पर्ने रहेछ दोस्त यार। नेचर हेभन छ यार यो त। तार चाहिँ कसरी तान्छन् होला यार, एक डाँडादेखि अर्को डाँडा पुगाइदियो हुन्छ नि तार। ऊ टुप्पोमा तार छ, कसरी होला, अझ टुप्पोमा घर छ यार। बाख्राहरू यहाँ चराउँछन्, दारू सारू खाएर हिँड्यो भने त कहाँ झऱ्यो कहाँ झऱ्यो मान्छे यार।
त्यही भएर no drink and drive.
Seven carefully. यस्तो छ भ्यू। पहाडमा सुरुमा फर्स्टमा बाटो बनाउने होइन, अनि बाटोमा अपनाउनु पर्ने सेफ्टीहरू साइड साइडमा। अनि यहाँ त ऊ बोर्डहरू हुन्छ नि, जस्तै ब्ल्याक स्पट अनि टर्निङहरू, युटर्न, जिगज्यागवाला, त्यस्तोले बहुत काम गर्ने रहेछ यार।
रोडमा भएपछि त कसरी ड्राइभ गर्ने?
त्यही त, अब स्पिडमा हुन्छ होइन, हल्का पनि भयो भने ब्रेक हान्यो भने ब्रेकले धोका दिन्छ कि एक्कासी। त्यो सिग्नल देख्ने बित्तिकै चाहिँ ट्याक्क ए यस्तो छ है भनेर ट्याक्क लिमिटमा हुन्छ नि त स्पिड। भर्खरै रोड बनाएर रहेछ नि त यहाँ त ताजा। अब हामी डाँडामा जानुपर्छ, यस्तो माथि स्नेक, यो टर्निङ हेर टर्निङ। अब यो सिग्नलले कस्तो देखायो यसले,
माथिको सिग्नल हेर्ने होइन।
माथिको सिग्नल हेऱ्यो भने गयो। कहाँ हो कहाँ हो यार, तल त हेर्नै सकिन्न यार। तिमी चाहिँ नहेर है दोस्त, म मात्र हेर्छु, भिडियो बनाएर देखाउँछु तिमीलाई। चिलुर्यो भन मेरो माया लाग्छ कि हुँदैछु नेपाल।
नयाँ
बत्ती नै छैन होइन, केक काटे जस्तो। एक दुई दिन घुम्न आयो भने चाहिँ पिसफुल हुन्छ होइन, तर यहीँ बस्न पर्यो भने चाहिँ एकदम गाह्रो छ यार, सकिन्न।
जीवन कष्टकर छ।
मेकानिक कस्तो हो, बाहुन बाजे मेकानिक छन् त। माथि चढेर झन् तल हेऱ्यो भने लास्ट टपमा ऊ त्यहाँ हेर न, बाफहरू धुवाहरू निस्केको। नदीहरू छ, ट्र्याक्टर पनि कुद्ने रहेछ त यता।
सबै।
यहाँ हेर स्कुल कति तल छ। एक्सट्रिम एनर्जी ड्रिङ्कले त लास्ट गराइरहेछ नि त मार्केटिङ त। एडभर्टाइजमेन्ट हेर न, सबलाई ब्यानर दिइदिएको छ बोर्ड। कहाँ पुग्यो हामी?
सिलगढी।
सिलगढी। Welcome. साफे बगर 66 किलोमिटर। सिक रहस्यका ठाउँ यार यहाँ न। हाम्रो तराईमा चाहिँ के हुन्छ होइन त, जस्तै अब मेनली हाइवे रोडदेखि हल्का पनि भित्र गाउँमा पर्यो भने अब त्यहाँ भनौँ न रोडहरू बनाएको छैन होइन, कच्ची रोड गएको छ भनेपछि तर केटी केटा हेर्न गयो भने तर दुर्गम ठाउँमा बटिस भनिदिन्छन् होइन। यहाँ आएर थाहा हुन्छ कि एटलिस्ट अटोहरू त चलिरहेछ यार सबतिर, भलै पुराका पुरा सेवा सुविधा नपुग्यो होला। ल भ्यू पोइन्ट, हर हर महादेव। यहाँदेखि भ्यू पोइन्ट देखाउँछ। यहाँ चढ्न दिन्छन् कि नै दोस्त यार? हो हाम्रो महादेवको कहाँ से? Oh my God, this is heavens. हाम्रो कहाँ से अहिले?
ऊ कहाँ हो कोना बाटो? एक ठो अस्पताल हो
कहाँ हो यार? अस्पताल हो कि?
अस्पताल अस्तो अस्तो त बाटो। एक ठो यहाँ सुदूरपश्चिममा कहाँ मिस्टर बिस्ट हस्पिटल बनाइल रह पटावा कि नहीं?
ए
अस्तो अस्तो टाइप के बनिल।
हाम्रो कहाँ से अहिले? वहाँ से?
सेती वहाँ से देखेन अस्ति बाबा केबल कार लगिल छैन।
फ्री फायर नि हो नि त यार।
नहीं, केबल कार लगिल से वहाँ 10 मिनट के डगर भयो यार।
यहाँ अष्ट मसे ना ऊपर से टाउन ऊ बनी ना पोइन्ट
अनि यो पोइन्ट यो त भयो ठ्याक्क सिधै है।
स्विङ जिना। तब ऐना चाहिँ कसैको आइबेर गाडीमा होइन
अरे केबल कारले यार, केबल कार त काज नहीं आई मनोकामनामा नहीं देख्थो।
तर से ऊपर आयो कि नै त
ऊपर से तर, तर से ऊपर ठ्याक्क जाउनु राजा के दरबार वाला बाजे पोइन्ट, वहाँ से चाहिँ नेङ्क जिना ऊपर, तब वहाँ से चाहिँ केबल कार ठ्याक्क ऊपर का।
कुलमा न बोलाइ खतरा ना खेती गर्न स्टाइल हेर्नु न, अस्सी अस्सी ड्र्याग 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 टर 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 रोड हेर्नु न वहाँ
इनका
न, रोड हेर्नु न, ओठे ओठे भयो कि नै खै।
एयरपोर्ट हेरो
यार कहाँ एयरपोर्ट हो यो?
डोटी प्लेन आउँछ त,
एक ठाउँ कहाँ पो पुरा रिस्कीवाला एयरपोर्टबाट
त्यो त त्यहाँ हो माथि
लुम डोटीको एयरपोर्ट हो त्यो।
डोटीको एयरपोर्ट
वहाँ देखिन्छ कि नै यार? यहाँदेखि देखियो, हल्का देखियो यो
जठ हमरा रहली जे वहाँ सेती कुल वहाँ गिला से साइड एयरपोर्ट जिना होइन।
डगर। यहाँ से त खतरा भ्यू आयो यार, फोटो खिचिदिउँ वहाँ। माथि चाहिँ के रहेछ यार यो के हो दोस्त?
2 किलोमिटर पर
यो पनि ऊ हो क्या ब्यारेक? यतातिरदेखि पनि यहाँ हेर स्कुल कति तल छ दोस्त। ए यही स्कुल देखायौँ। अँ यार त्यो बाटो आए।
शैलेश्वरी मन्दिर पनि त्यतै रहेछ, तर शैलेश्वरी मन्दिर अगाडि हो। यो के को अफिस टेलिकमको? फोटो खिच न।
ल फाइनली हामी चाहिँ अछाम पुगिसकेका छौँ र लास्ट थकाइ पनि लागिसकेको छ। अब सुत्छौँ, भोलि बिहान फेरि अर्को भ्लग हुन्छ। Thank you for watching, bye bye.